जय मसीह। आज म तपाईहरू समक्ष वेदी भन्ने शीर्षकबाट वचन बाँड्न चाहन्छु। अब यो शीर्षक सुन्दैमा तपाईहरूलाई निन्द्रा लाग्न सक्ला, तर यो तपाईहरूले धेरैचोटि अगाडि सुन्नुभएको शब्द भए तापनि आज हामी यसलाई अलि विस्तृत रूपमा हेर्नेछौँ। यो चाहिँ छुटकाराको इतिहासको 11औं पुस्तकको दोस्रो भागबाट लिएको हो। यो 11औं भागको पहिलो पुस्तकमा चाहिँ हामीले इजकियलको मन्दिरबाट धेरैवटा बाइबल अध्ययन र हाम्रो सानो झुन्ड सङ्गतिहरूमा पनि, सेल सङ्गतिहरूमा पनि यसलाई अध्ययन गरेका छौँ। यो दोस्रो भागको पुस्तकको नाम रहेको छ यरुबाबेलको मन्दिर र फर्किएकाहरूको पवित्र वंशावली। यरुबाबेलको मन्दिर र फर्किएकाहरूको पवित्र वंशावलीहरू। यो पुस्तकले धेरै कुरा बेबिलोनको निर्वासनको बारेमा बताउँछ, विशेष गरी बेबिलोनको निर्वासनबाट फिर्ता भएपछिको कुरा पनि बताउँछ र फर्किएकाहरू मध्येबाट पनि जसले मन्दिरको पुनर्निर्माण गर्नलाई सहायता गरेका थिए। र म विश्वास गर्दछु यो छुटकाराको इतिहासको यस्तो भाग हो जुन हामी पुरानो करारकोमा पनि बेबिलोनको निर्वासन जसै देख्छौँ, त्यहाँ निर्वासन, फिर्ता र मन्दिरको पुनर्निर्माणलाई देख्छौँ। यो चाहिँ अन्त्यको समयको एउटा प्रतिछाया जस्तो हो, किनभने प्रकाशको पुस्तकले पनि बेबिलोनको बारेमा बताउँछ। प्रकाश 18 अध्यायमा परमेश्वरले भन्नुहुन्छ बेबिलोनबाट आफ्ना मानिसहरूलाई बाहिर निक्लिऊ भन्नुहुन्छ। यसले चाहिँ यो कुराको प्रतिछाया गर्दैछ कि परमेश्वरका मानिसहरू त्यो आत्मिक बेबिलोनबाट बाहिर निस्किनेछन् अन्त्यको समयमा र उनीहरू नयाँ यरूशलेमको भाग बन्नेछन् जुन नयाँ मन्दिर हुनेछ। पुरानो करारमा हेर्ने हो भने उनीहरू बेबिलोनबाट फर्केर आए र परमेश्वरका मानिसहरूबाट पनि छानिएकाहरू मात्रै जुन पवित्र वंशावलीमा पर्छन् उनीहरूले त्यो मन्दिरको निर्माण गर्ने काममा सहभागी भए। त्यो मन्दिरको पुनर्निर्माण भएको थियो विनाशपछि। म प्रार्थना गर्दछु यो अन्त्यको समयमा तपाईँ र म पनि त्यो पवित्र पारिएको आत्मिकी वंशावलीको एक सदस्य बनेर नयाँ यरूशलेमको निर्माण गर्ने कामको हिस्सेदार बन्न सकौँ। आमेन। इजकियलको मन्दिरको परिपूर्ति पनि यही नै हो। यसै कारणले गर्दा परमेश्वरको मन्दिरको निर्माणमा चाहिँ धेरै जोड दिएको छ। जब हामी परमेश्वरको मन्दिर निर्माण गर्ने कुरा गर्छौँ त्यति बेला हामी एउटा केवल भवनको निर्माणको बारेमा मात्रै विचार नगरौँ। हो, अहिले त हामी अझै पनि भवनहरूमा सङ्गति गर्दैछौँ, तर यसले चाहिँ वास्तवमा आत्मिकी मन्दिरको बारेमा कुरा गर्दैछ। अनि यो कुरालाई लागू गर्न पनि निकै महत्त्वपूर्ण छ कि हामी आफैलाई पनि परमेश्वरको मन्दिरको रूपमा हामीले निर्माण गर्नुपर्ने हुन्छ। छुटकाराको इतिहास, अर्को शब्दमा भन्नुपर्दा बाइबलको इतिहास, परमेश्वरको छुटकाराको कार्यलाई यसरी पनि बुझ्न सकिन्छ, परमेश्वरको मन्दिरको इतिहास। अनि जब हामी मन्दिरको बारेमा विचार गर्छौँ तपाईँको दिमागमा कस्तो किसिमको चित्र अथवा दृश्य आउँदछ? कतिचोटि हामी यो विभिन्न किसिमको मन्दिरहरूको बारेमा, ठुल्ठुलो मन्दिरहरूको दिमागमा आउला है। हामीले तपाईँ जुन देशमा हुनुहुन्छ त्यहाँ त्यस्तै किसिमको मन्दिर देख्नु भएको होला। तर यदि तपाईँलाई थाहा छ मैले के बारेमा चर्चा गर्दैछु भने त्यो कुनै पनि बुद्धिस्टको मन्दिर को बारेमा होइन, किनभने हामी जब मन्दिरको शब्द आइहाल्छ तब हामी कुनै बुद्धिस्ट अथवा हिन्दू मन्दिरको बारेमा आउँछ र कहिलेकाहीँ हामीले गहिरो तरिकाले सोच्यौँ भने चर्चको भवन पनि आउला। तर बाइबलीय बुझाइमा मन्दिर भनेको चाहिँ परमेश्वरको यो पृथ्वीमा बास गर्ने ठाउँ हो जहाँ उहाँका मानिसहरूसँग उहाँ बास गर्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वर स्वर्गमा पनि हुनुहुन्छ, तर जब परमेश्वर उहाँका मानिसहरू बिचमा रहन चाहनुहुन्छ जसलाई उहाँले माया गर्नुहुन्छ, उहाँले सधैँ मन्दिरलाई चाहिँ उहाँ र उनीहरूसँगै बास गर्ने ठाउँको रूपमा प्रयोग गर्नुहुन्छ। छुटकाराको इतिहास चाहिँ अदनको बगैँचाबाट सुरु हुन्छ र मैले अदनको बगैँचाको बारेमा चाहिँ अघिल्लो कक्षामा आदम त कहाँ छस् भन्नेमा मैले बताएको थिएँ। अनि अदनको बगैँचा चाहिँ एउटा गोडमेल गर्ने एउटा जग्गा, जमिन अथवा भित्री करेसाबारी मात्रै थिएन। त्यो एउटा आत्मिक मन्दिर थियो जुन परमेश्वरले स्थापना गर्नु भएर त्यहाँ आदमलाई पुजारीको रूपमा राख्नु भएको थियो।
तर जब सर्प त्यो भित्र आयो त्यति बेला त्यो मन्दिर नष्ट भयो, किनभने त्यसको शब्दद्वारा मानिसले, परमेश्वरको सन्तानले त्यो माथि विश्वास गरेर परमेश्वरको वचनलाई इन्कार गरे। तिनीहरूले परमेश्वरको आत्मालाई इन्कार गरेर त्यो जन्तुको वचनलाई पछ्याए र त्यसको परिणामस्वरूप उनीहरू परमेश्वर बास गर्ने ठाउँमा बास गर्न पाएनन् अनि त्यसको अर्थ उनीहरू चाहिँ त्यो अदनको बगैँचाबाट बाहिर धपाइए। तर आत्मिक रूपमा उनीहरू त्यहाँ किन बास गर्न सक्थेनन् भने परमेश्वरको त्यो ठाउँ अब रहेन। त्यसपछि परमेश्वरले कैन र हाबिलको पालादेखि उहाँलाई भेटीद्वारा आराधना गर्न लाउनु भयो र त्यो नै एउटा जग बस्यो जहाँबाट परमेश्वरले मानिसलाई एउटा मन्दिर अथवा पवित्र स्थान दिनुभयो। अब्राहम, इसहाक र याकुबबाट चाहिँ फेरि परमेश्वरले एउटा मन्दिरलाई चाहिँ एउटा पालमा एउटा सम्पूर्ण राष्ट्रले अथवा एउटा परिवारले आराधना गर्ने ठाउँ दिनुभयो। अनि याकुबले चाहिँ ओहो यो त बेथेल हो जहाँ परमेश्वर हुनुहुन्छ, परमेश्वरको मन्दिर हुन्छ, परमेश्वरको घर हुन्छ भन्ने कुरा बुझे। पछि गएर फेरि परमेश्वरले मोसाद्वारा त्यो पवित्र स्थान दिनुभयो र दाउद र सोलोमनद्वारा मन्दिर बनाउन लाउनु भयो। पछि गएर त्यो मन्दिर नष्ट भयो र जब उनीहरू निर्वासनबाट फर्के उनीहरूले त्यसलाई पुनर्निर्माण गरे र यरुबाबेलको मन्दिर बने। मन्दिर चाहिँ एउटा बाटो थियो जसद्वारा पतन भएका मानिसहरू प्रायश्चित प्राप्त गरी परमेश्वरमा फर्किआउन सक्छन्। यो एउटा मात्रै बाटो थियो जुन परमेश्वरले मानिस जातिलाई बताउनु भयो, विशेष गरी पुरानो करारमा उनीहरू परमेश्वरको नजिकमा आउनको लागि। के आज तपाईँ परमेश्वर कहाँ आउन सक्नुहुन्छ? हामी परमेश्वर कहाँ जाँदैछौँ त? यो एउटा ठाउँ हो, यो एउटा भौतिक ठाउँ हो जहाँ परमेश्वरले उहाँको उपस्थितिको प्रतिबिम्ब दिनुहुन्छ। यसरी यो त्यो ठाउँ हो जहाँ परमेश्वरले उहाँका मानिसहरूसँग रहनको लागि प्रयोग गर्नुहुन्छ। आज तपाईँको घर त्यो मन्दिर हुन सक्छ। अनि यो मन्दिर फेरि आत्मिकी अवस्थाको एउटा देखिने प्रमाण बन्न पुग्यो परमेश्वरका मानिसहरूको। जब उनीहरूले परमेश्वरको वचनलाई पालना गर्न थाले, पछ्याउन थाले, परमेश्वरले उनीहरूलाई त्यो पवित्र स्थान दिनुभयो। जब उनीहरूले फेरि परमेश्वरको वचनलाई पछ्याइरहेका थिए, परमेश्वरसँग आराधना गर्न चाहन्थे, उहाँले तिनीहरूलाई मन्दिर दिनुभयो र पवित्र स्थान दिनुभयो र परमेश्वर त्यहाँ उनीहरूका मानिसहरूसँग बास गर्नुभयो। यद्यपि जब उनीहरूले परमेश्वरको वचनबाट टाढा हुने निर्णय गरे र मूर्ति पूजा गर्न थाले, मन्दिर नष्ट भयो। त्यो भौतिक मन्दिर चाहिँ एउटा मापन गर्ने कुरा जस्तो भएको थियो, इजरायलीहरूको आत्मिक अवस्थाको मापन गर्ने कुरा। हेर्नुहोस् त यो मण्डलीलाई, के यो सुन्दर छैन र? तपाईँहरू एकअर्कालाई नै हेर्नुहोस्, तपाईँहरू पनि सुन्दर हुनुहुन्छ र एकअर्कालाई हेरेर भन्नुहोस् न तपाईँ सुन्दर हुनुहुन्छ। ल झुटो चाहिँ नबोल्नुहोस् है। हामी भित्र थोरै घम्चा घम्ची होला, केही खटपट होला, तर सुन्दर छ। म प्रार्थना गर्दछु यो मण्डलीको सुन्दरताले यही कुरा देखाउँछ कि हामीमा त्यो सुन्दर हृदयहरू छ र यसले हाम्रो मण्डलीको आत्मिक अवस्थालाई पनि बताउँछ। पुरानो करारमा विशेष गरी हेर्ने हो भने जब उनीहरूले परमेश्वरको विरुद्धमा पाप गरे, मन्दिर नष्ट भयो। अनि जब उनीहरूले पश्चाताप गरे, परमेश्वरले उनीहरूलाई फेरि त्यो मन्दिर पुनर्निर्माण गर्न दिनुभयो। यसै गरी अगाडि बढ्दै थियो र यो मन्दिरले येशू ख्रीष्ट स्वयंको प्रतिछाया दिन्छ। याद गर्नुहोस् त, यूहन्नाको पुस्तकमा यूहन्नाले भन्छन् येशू आउनुभयो र उहाँका मानिसहरू माझमा बास गर्नुभयो। त्यहाँ बास गर्नु भन्ने यूहन्ना 1 अध्यायको 14 यसले शाब्दिक रूपमा भन्छ उहाँको पवित्र वासस्थान उहाँका मानिसहरूमा बनाउनु भयो। येशू त्यो साँचो मन्दिर हुनुहुन्थ्यो। मन्दिरभित्र के हुन्छ? त्यहाँभित्र होम बलि थियो, थुमा हुन्थ्यो। येशू स्वयं त्यो थुमा हुनुहुन्छ। त्यो मन्दिरभित्र चाहिँ त्यो हात धुने बाटा हुन्थ्यो। येशू स्वयं त्यो पानी जिउँदो मूल हुनुहुन्छ। त्यहाँभित्र ज्योति हुन्थ्यो। येशू यो संसारको ज्योति हुनुहुन्छ। अनि त्यस्तै अरू। र प्राथमिक चरणहरूमा जब येशूले आफ्नो सेवकाईलाई सुरु गर्नुहुन्छ, त्यसपछि उहाँ कहाँ जानुहुन्छ? उहाँ मन्दिरमा जानुहुन्छ। उहाँले त्यो मन्दिरलाई सफा गर्नुहुन्छ र उहाँले भन्नुहुन्छ, यो मन्दिरलाई तिमीहरूले नष्ट गर र म यसलाई फेरि 3 दिनमा पुनर्स्थापित गर्नेछु। उहाँले के को बारेमा बताउँदै हुनुहुन्छ? येशूले आफ्नै बारेमा बताउँदै हुनुहुन्छ, जो साँचो मन्दिर हुनुहुन्छ। सबै पुरानो करारमा देखिएका मन्दिरहरू र पवित्र स्थानहरूले येशूतिर नै इङ्कित गर्छ, येशूलाई नै देखाउँछ। यहाँसम्म मैले तपाईँहरूलाई बाटचुट गर्दै गर्दाखेरि तपाईँले पहिला सुनेको कुराहरू पनि हुन्, तर अब यहाँदेखि अगाडि मैले जे कुराहरू तपाईहरुको अगाडि बाँड्छु। यो नयाँ पुस्तकको आधारितमा छ। यो पुस्तक मसँग पनि छैन। यो पुस्तक चाहिँ अहिले कोरियाको पुस्तक पसलहरूमा पनि छैन, किनभने यो सबै बेचिसकेको छ र अहिलेसम्म यो अङ्ग्रेजी भाषामा अनुवादित भएको छैन, केवल यो कोरियन भाषामा अनुवाद भएको छ। अनि तपाईहरूले बुझ्नको निम्ति र यसको स्वाद थाहा पाउनको निम्ति, तपाईहरूको सबै किसिमको खुल्दुलीलाई मेटाउनको निम्ति म यो किताब भएर जानेछु। यो किताबको मुख्य भागहरू भ्याउनलाई केही हप्ता लाग्नेछ, अनि ताकि तपाईहरूले बुझ्न सक्नुभएको होस् र यो बुकमा, यो पुस्तकमा के रहेछ भन्ने कुरा थाहा पाउन सक्नुभएको होस्। हुन्छ। तर यसको सुरुमा चाहिँ यो अदनको बगैँचाबाट सुरु हुन्छ। त्यसपछि पवित्र स्थान, सोलोमनको मन्दिर, यरुबाबेलको मन्दिर हुँदै यो अगाडि बढ्छ। हामी यसै गरी नै अगाडि बढ्नेछौँ। हामी अर्को हप्ता सोलोमनको मन्दिरको बारेमा अध्ययन गर्नेछौँ र त्यसपछि फेरि इजिकेलको मन्दिरको बारेमा हेर्छौँ होला, तर यो सारांशमा मात्र। जब हामी यरुबाबेलको मन्दिरमा हेर्छौँ त्यति बेला हामी प्रत्येक पर्खालमा भएको त्यसको डिटेल्समा, त्यो पर्खालको संरचनाको बारेमा, वंशावलीहरूको बारेमा यसै गरी अगाडि हेर्दै जान्छौँ। बुकमा भएको सबै कुरालाई मैले समेट्न सक्छु भन्ने कुरा प्रतिज्ञा गर्न सक्दिनँ, तर पनि म मुख्य बुँदाहरूलाई समेट्ने प्रयास गर्नेछु र कतिपयचोटि मैले विभिन्न व्याख्यानहरूलाई र थप व्याख्यानहरूलाई थप घट गर्ने प्रयास गर्नेछु। र यो पुस्तकको पहिलो भागमा हेर्नुपर्दा फेरि पनि यो मन्दिरको परिचयहरूबाट नै अगाडि बढ्दछ र आज हामी विशेष गरी वेदीको बारेमा विचार गर्नेछौँ। परमेश्वरले चाहिँ वेदी निर्माण गर्नलाई चाहिँ विभिन्न ढाँचा र निर्देशनहरू दिनुभएको देख्छौँ जब इजरायलीहरू चाहिँ उजाड स्थानमा थिए र सिनै पर्वतमा आफ्नो पाल टाँगिरहेका थिए। सिनै पर्वतको छैटौँचोटि आरोहण गर्दाखेरि परमेश्वरले मोशालाई दुईवटा शिलापाटीहरू दिनुभयो र त्यसमा कसरी मन्दिर निर्माण गर्ने त्यो ढाँचा र निर्देशन पनि दिनुभयो। त्यो चाहिँ 40 दिनको उपवासपछि भएको थियो। यो प्रस्थान 24 अध्यायको 12 पदमा, प्रस्थान 31 अध्यायको 18 पदमा सम्म हेर्न सकिन्छ। यो चाहिँ इजरायलीहरूलाई दिएको थियो जो मिश्रबाट बाहिर निस्केर आएका थिए र यो उजाड स्थानमा यात्रा गर्दै थिए। त्यहाँ परमेश्वरले म तिमीहरूलाई भेट्नेछु भन्नुभएको थियो। यसरी अब परमेश्वरले चाहिँ अन्ततः गएर उहाँका मानिसहरूसँग भेटघाट गर्न सक्नुहुन्थ्यो। प्रस्थान 26 अध्यायको 22 पद र 25 अध्यायको 9 पदमा यो कुरा देख्न सक्छौँ। यसको निर्माणको सुरुवात चाहिँ पहिलो महिनाको पहिलो दिनमा भएको थियो र यो त्यहाँ मिश्रबाट निस्केर आएको प्रस्थान पछिको एक वर्षपछिको कुरा हो। यो चाहिँ 1445 ईसा पूर्वमा भएको थियो, किनभने उनीहरू मिश्रबाट प्रस्थान गरेर निस्किएको साल चाहिँ 1446 ईसा पूर्व थियो। 1445 ईसा पूर्वको पहिलो महिनाको पहिलो दिनमा यसलाई खडा गरिएको थियो। प्रस्थान 40 अध्यायमा हामीले यो कुरा पाउन सक्छौँ। र यो वेदी चाहिँ, यो पवित्र स्थान चाहिँ इजरायलको विश्वासको केन्द्र बन्यो जबसम्म सोलोमनको मन्दिर 959 ईसा पूर्वमा निर्माण भएको थिएन। अदनको बगैँचा चाहिँ त्यो मन्दिरको स्वरूप हो जसमा चाहिँ पुनर्स्थापित हुनुपर्ने हुन्छ अनि त्यो चाहिँ एउटा नमुना हो अनि त्यो नमुनासम्म चाहिँ पुनर्स्थापित भएर जानुपर्ने हो। तपाईँ र म पनि त्यही आत्मिक अवस्थामा पुग्नुपर्ने हुन्छ। र अदनको बगैँचामा चाहिँ के थियो त? यसको बारेमा हामीले चर्चा गरिसकेका छौँ अघिल्लो कक्षाहरूमा पनि। त्यहाँ चाहिँ एउटा जीवनको पानीको मुहान चाहिँ बाहिर बगेर गइरहेको थियो। त्यहाँ सब्बातको विश्राम थियो अनि त्यहाँ परमेश्वरसँगको सङ्गति थियो, त्यहाँ परमेश्वरसँगको हिँडाइ र सङ्गति संवाद थियो। त्यहाँ चाहिँ सम्पूर्ण रूपले सुरक्षा थियो, कुनै पनि खतरा थिएन। यद्यपि सबै थोक खाना पनि परमेश्वरद्वारा नै जुटाइएको थियो। तर जब त्यहाँ सर्प प्रवेश गर्यो त्यो बगैँचाभित्र, मानिसले चाहिँ त्यो सर्पलाई सुन्यो र सर्पलाई पछ्यायो। येशूले भन्नुभएको छ, जे कुरालाई तिमीहरू पछ्याउँछौ त्यो तिमीहरूको मालिक बन्छ। यदि तिमीहरूले त्यसको वचनलाई पछ्यायो भने त्यो तिमीहरूको मालिक बन्नेछ। यदि तिमीहरूले एउटा पशुको वचनलाई पछ्यायो भने त्यो पशु नै तिमीहरूको मालिक बन्नेछ। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका पिता त सर्प हो र तिमीहरू सर्पका बच्चाहरू हो, किनभने उनीहरूले सर्पले दिएको वचनहरू ग्रहण गरेका थिए र त्यसलाई पछ्याइरहेका थिए। त्यही भएर तिनीहरू सर्पका बच्चा बन्न पुगे। त्यसको फलस्वरूप उनीहरूले अब केही पनि जीवनको रुखबाट प्राप्त गर्न सकेनन्। उनीहरूले जीवनको रुखबाट पाउने केही पनि फाइदा लिन सकेनन्। उनीहरूको जीवन एकदमै रुखा सुखा बन्यो, किनभने उनीहरूमा त्यो जीवनको मूल, जीवनको पानी थिएन र उनीहरूले चाहिँ बाँच्नको निम्ति निकै सङ्घर्ष गर्नुपर्ने हुन्थ्यो। अनि अझ महत्त्वपूर्ण कुरा, उनीहरू परमेश्वरको नजिक आउन सक्थेनन्, न त त्यो जीवनको रुखको नजिक। उनीहरू चाहिँ परमेश्वरसँग न त हिँडडुल गर्न सक्थे, न त बातचित गर्न सक्थे। त्यसै कारण उनीहरूलाई यो एउटा माध्यमको आवश्यकता पर्यो, यो एउटा बाटोको आवश्यकता पर्यो, जसलाई मन्दिर वा पवित्र स्थान भनिन्छ। अनि त्यो बाटो भएर चाहिँ उनीहरू फेरि परमेश्वर कहाँ आउन सक्थे। किन त्यस्तो भयो भने उनीहरूले परमेश्वरको स्वरूपलाई त्यो पशुको स्वरूपसँग साटफेर गरे। उनीहरूले त्यो घिस्रिने जीवजन्तुहरूसँग साटे। रोमी 1 अध्यायको 20 र 21 पदले त्यो कुरा हामीलाई बताउँछ। परमेश्वरले उनीहरूलाई फेरि पनि उहाँकै स्वरूपमा फर्काएर ल्याउने प्रयास गर्दै हुनुहुन्छ र उहाँकै उपस्थितिमा खिच्दै हुनुहुन्छ। कुन चाहिँ सजिलो कुरा होला त? परमेश्वरले उनीहरूलाई उहाँको उपस्थितिमा खिचेर लिएर आउनु वा परमेश्वरको उपस्थिति चाहिँ उनीहरूको उपस्थितिसँग हुनु? यसै कारणले परमेश्वरले भन्नुभयो उनीहरू उजाड स्थानमा यात्रा गर्दैछन् र उजाड स्थान भनेको चाहिँ अदनको बगैँचाको ठ्याक्कै उल्टो ठाउँ हो। त्यहाँ पानी छैन, उजाड स्थानमा पानी पाइँदैन। उनीहरू चाहिँ निरन्तर रूपमा हिँडिरहनु पर्ने हुन्छ र उनीहरू सधैँ त्यो जङ्गली जीवजन्तुको डरमा हुनुपर्छ। अनि बाइबलले हामीलाई बताउँछ कि त्यो उजाड स्थानमा त्यहाँ सर्पहरू थिए, त्यहाँ विभिन्न जङ्गली जनावरहरू थिए, खाना थिएन, एक्लोपना थियो, चिसो थियो, अन्धकार थियो। त्यो उजाड स्थान हो। दिउँसोको समय भए तापनि घामले पनि उनीहरूलाई डराइरहेको थियो, घामले पनि उनलाई सहायता गरिरहेको थिएन। अनि त्यहाँ अचम्मको कुरा के छ भने परमेश्वरले स्टिफनसद्वारा प्रेरित 7 अध्यायको 38 पदमा अब उजाड स्थानलाई चर्च भन्नुहुन्छ, एक्लेसिया। के तपाईँलाई थाहा छ किन हो यस्तो? त्यो पानी नभएको ठाउँ कसरी हुन सक्छ? तपाईँलाई थाहा छ अदनको बगैँचा जुन साँचो चर्च हो, होइन त? त्यहाँबाट त जीवन दिने पानीको मूल बगेर निस्किरहेको थियो, त्यहाँ सबात थियो, परमेश्वरको उपस्थिति थियो। चर्च त त्यस्तो पो हुनुपर्ने हो, तर परमेश्वरले त चर्चलाई उजाड स्थान भन्नुहुन्छ। किन? किनकि त्यहाँ कुनै पनि पानी छैन, जङ्गली जीवजन्तुले असुरक्षित छ, सबात छैन। तर परमेश्वरले भन्नुहुन्छ म यो उजाड स्थानमा पनि तिमीसँग यो पवित्र स्थान भएर यात्रा गर्नेछु। पवित्र स्थानले परमेश्वरको उपस्थितिको प्रतिनिधित्व गर्छ। जब जब जहाँ जहाँ पवित्र स्थानलाई बोकेर लगेर राखिन्थ्यो त्यो केन्द्रमा हुन्थ्यो र त्यसको वरिपरि पाल टाँगिन्थ्यो अनि परमेश्वर त्यहाँ भएको अनुभूति हुन्थ्यो। त्यही भएर उजाड स्थानमा पनि परमेश्वरले म तिमीसँग यात्रा गर्छु भन्नु, म तिमीलाई त्यो चट्टानबाट पानी खुवाउँछु, म तिमीलाई खाना स्वरूप मन्ना दिन्छु, म तिमीलाई जङ्गली जीवजन्तुबाट र सर्पहरूबाट सुरक्षा दिन्छु भन्नुभयो। त्यो पवित्र स्थानसँगै उनीहरूले सबातको अभ्यास गरे, मन्नासँग उनीहरूले सबातमा जिउने अभ्यास गरे र यसरी नै उनीहरू उजाड स्थानमा भए तापनि परमेश्वरले उनीहरूलाई जीवनको पानीको अनुभव गर्ने मौका दिनुभयो, सुरक्षाको, सबातको र परमेश्वरसँगको हिँडाइको अनुभव दिनुभयो। र उनीहरूले त्यो पवित्र स्थानद्वारा के गरे त? उनीहरूले परमेश्वरको आवाजलाई त्यो पवित्र स्थानमा सुने। उनीहरू पवित्र स्थानमा फर्केर आएर फेरि पनि त्यो जीवनलाई प्राप्त गर्न सके। त्यही भएर उनीहरूले पवित्र स्थानको उपस्थितिमा उनीहरूले उजाड स्थान जस्तो ठाउँलाई पनि अदनको बगैँचा जस्तो अनुभव लिन सके। तपाईँ र म विशेष गरी अहिले हामी यो संसारको उजाड स्थानको समयमा बाँचिरहेका छौँ, तर पनि परमेश्वरले यो चर्चलाई, परमेश्वरले उहाँको वचनलाई हामीसँगै हिँड्नलाई सहायता गर्नुभएको छ, सुरक्षा दिनुभएको छ र उहाँको जीवनको पानी दिनुभएको छ। त्यही कारण म साँच्चै प्रार्थना गर्छु, त्यही कारण तपाईँ जस्तो अन्धकारमय अवस्थामा शैतानसँग यो संसारमा लडिरहनु भए तापनि जसै तपाईँ यो मण्डलीभित्र प्रवेश गर्नुहुन्छ नि, तपाईँले परमेश्वरको शान्ति, सबात, आत्मिकी त्यो जीवनको पानी, ताकि तपाईँ जीवन जिउनको लागि जोसिलो हुनुभएको होस्। आमेन। प्रत्येक मन्दिर चाहिँ चारवटा मुख्य पक्षहरू भएर जान्छ, चारवटा मुख्य बुँदाहरू। पहिलो भनेको ठाउँ, त्यो चुनिएको ठाउँ, यो मन्दिरको लागि कसरी ठाउँ चुनिन्छ त? दोस्रो, परमेश्वरको उपस्थिति त्यो मन्दिरमा हामीले कसरी थाहा गर्ने परमेश्वरको उपस्थिति त्यहाँ छ भनेर? र तेस्रोमा पुजारीहरू को चाहिँ त्यो मन्दिरमा रहेर सेवा गरिरहेका छन्। चौथोमा भेटीहरू, कस्तो प्रकारको भेटीहरू त्यो मन्दिरमा दिइन्छ। पवित्र स्थानमा पहिलो बुँदा कसरी त्यो ठाउँ चुनिएको ठाउँ बन्थ्यो त? बाइबलले हामीलाई के बताउँछ? परमेश्वरले पवित्र स्थानलाई चाहिँ कसरी चुनिएको ठाउँ बनाउनुहुन्थ्यो? फेरि पनि पवित्र स्थान चाहिँ यस्तो कुरा थियो जुन चाहिँ इजरायलीहरू एक ठाउँबाट अर्को ठाउँमा सर्दाखेरि त्यसलाई पनि लिएर सारिनु पर्ने हुन्थ्यो। गन्ती 7 अध्यायको 1 पद, मोसाले पवित्र स्थान खडा गरिसकेपछि त्यसलाई र त्यसका सबै सारसामानहरू र साथै वेदी र त्यसका सबै भाँडाकुँडाहरू अभिषेक गरी अर्पण गरे। अर्पण गर्नुको लागि यहाँ प्रयोग भएको शब्द कादास हो। कादासको अर्थ पवित्र हुन्छ। यो चाहिँ सामान्य प्रयोग भन्दा अलग गरिएको, यो चाहिँ चढाइएको र पवित्र हुनलाई राखिएको हो। यसमा चाहिँ एकदमै जोड गरेर दिएको शब्द प्रयोग गरिएको छ। यसको अर्थ हुन्छ परमेश्वरले वास्तवमा यो ठाउँलाई छान्नुभयो र यसलाई अलग गर्नुभएको छ। यो चाहिँ सामान्य प्रयोगको लागि प्रयोग गरिने ठाउँ होइन, तर यो परमेश्वरको केवल सेवाको लागि प्रयोग गरिनुपर्छ। त्यही कारणले गर्दा यो पवित्र छ। म प्रार्थना गर्छु हाम्रो मण्डली पनि परमेश्वरको प्रयोगको लागि मात्र अलग गरिएको छ र म प्रार्थना गर्दछु हाम्रो शरीर पनि परमेश्वरको प्रयोगको लागि मात्र अलग गरिएको छ। म प्रार्थना गर्छु हाम्रो परिवार पनि त्यस्तै नै छ। व्यवस्था 12 अध्यायको 5 पद, 11 पद, 14 पद, 21 पद र 26 पद। फेरि पनि व्यवस्था 12 अध्यायको 5, 11, 14, 21 र 26 ले हामीलाई बताउँछ कसरी ठाउँ पवित्र बन्न सक्छ। यो ठाउँ कति पवित्र छ। पवित्रको अर्थ, पवित्रको आवश्यकता, यो चाहिँ परमेश्वरको वासस्थान हुनको लागि पूर्व आवश्यकता हो। अनि परमेश्वर के तपाईँको घरमा बास गर्न सक्नुहुन्छ? तपाईँले केही समय लिएर विचार गर्नुहोस्, तपाईँको बिस्तारामा फर्किजानुहोस्, तपाईँको बिस्तारा कसरी बनिएको छ। अब तपाईँ कल्पनामा तपाईँको किचनमा प्रवेश गर्नुहोस्, के तपाईँको भाँडाहरू सबै सफा गरिएको छ? के ती पवित्र छन्? के ती सफा छन्? के ती अलग गरिएका छन्? के ती परमेश्वरको उपस्थितिको लागि तयारी छन्? त्यो बाहिरी कुरा हो। मैले यो यतिकै कुरा मात्र गरेको, यो बाहिरी कुराको मात्रै हो। तर हाम्रो हृदयभित्र झाँकेर हेरौँ न, के यो अलग गरिएको छ? के यो पवित्र छ? के परमेश्वरको उपस्थितिको लागि तयार छ? अथवा यो बाहिर अनावश्यक कुराहरूले, थोकहरूले भरिएको छ? रुपैयाँ पैसाको मोजको कुराहरू, सुखविलासको कुराहरू, रिमझिमको कुराहरू, रमझमको कुराहरूमा मात्रै छ कि? के यो साँच्चै तयारी छ त? यहोशू 9 अध्यायको 27 पदमा यस्तो लेखिएको छ, त्यस दिन यहोशूले उनीहरूलाई समुदायको निम्ति र परमप्रभुले छान्नुभएको ठाउँमा उहाँका वेदीको निम्ति दाउरे र पनेरे तुल्याए। उनीहरू आजको दिनसम्म पनि त्यस्तै छन्। दोस्रो कुरा, हामी परमेश्वरको उपस्थितिको बारेमा विचार गरौँ। के परमेश्वरको उपस्थिति त्यस पवित्र स्थानमा थियो? फेरि पनि यही समयमा हामी आफैलाई सोधौँ, के परमेश्वरको उपस्थिति मेरो जीवनमा छ? के परमेश्वर यो मण्डलीमा उपस्थित हुनुहुन्छ? के परमेश्वरको उपस्थिति यो राष्ट्रमा छ, यो देशमा छ? के परमेश्वर मेरो घरमा उपस्थित हुनुहुन्छ? के परमेश्वरको उपस्थिति, परमेश्वरको वासस्थान यो ठाउँ हो? परमेश्वरको उपस्थिति त्यो पवित्र स्थानमा थियो। दोस्रो बुँदामा परमेश्वरको उपस्थिति पवित्र स्थानमा दुई तरिकाले देखा पर्यो। पहिलो कुरा, परमेश्वरले इजरायलीहरूलाई पवित्र स्थानमा भेट्नुभयो र पवित्र स्थानभित्रबाट उहाँ बोल्नुभयो। म साँच्चै प्रार्थना गर्छु कि यो मण्डली त्यो किसिमको ठाउँ बन्न सकोस् जहाँ हामी आउँ र परमेश्वरको वचनलाई सुनौँ। यो ठाउँ चाहिँ त्यो सर्पको वचनहरूले अथवा मानिसका वचनहरूले, कुराहरूले नभरिउन्, तर परमेश्वरको वचनले भरिएको होस्। आउनुहोस् हामी प्रस्थान 29 अध्यायको 42 र 43 पदलाई हेरौँ। तिमीहरूका पुस्ता पुस्ताका निम्ति परमप्रभुको सामुन्ने भेट हुने पालको ढोकानेर त्यो निरन्तरको होमबलि होस्। त्यही ठाउँमा म तँसित कुरा गर्नलाई तँसँग भेट गर्नेछु। इजरायलीहरूसित म त्यहीँ नै भेट गर्नेछु र त्यो पाल मेरो महिमाले पवित्र हुनेछ। परमेश्वरले त्यहाँ निरन्तर भेट गर्नेछु भन्ने कुरा बताउनुहुन्छ। जसरी हाम्रो बालबच्चाहरू हामीले केही इन्ट्रेस्टिङ कुरा, आश्चर्य लाग्दो कुरा उनीहरूलाई भन्यो भने, ओहो हामी त्यहाँ जाने हो, हामी कहिले पुग्छ त्यहाँ, कहिले हो भन्ने कुरा उनीहरूले सोधिरहेका हुन्छन्। त्यस्तै किसिमले परमेश्वरले निरन्तर भन्नुहुन्छ। किन?
किनभने अदनको बगैँचामा मानिस जातिको पतनपछि परमेश्वर उहाँ हुनुहुन्थ्यो। परमेश्वरले आत्मिक रूपमा भेट गरिसक्नु भएको थियो, तर आधिकारिक रूपमा पहिलोचोटि परमेश्वरले भन्नुभएको थियो, म तिमीहरूलाई तल आएर म मेरा मानिसहरूसँग भेट्नेछु। यो चाहिँ एउटा किसिमको प्रेमिलो भेट जस्तो थियो। तपाईँ आज मण्डली कसरी आउनुभयो? के तपाईँ उत्सुक भएर, उत्साहित भएर आउनुभयो म परमेश्वरलाई भेट्नेछु भनेर? अथवा तपाईँले सोच्नुभयो, ओहो फेरि पनि शनिबार आयो, सङ्गति आयो, यो कहिले सिद्धिने होला, यो 2 घन्टा बसेर आएर फेरि आफ्नो छुट्टी मनाउनु पर्ने भन्ने सोच्नु र आउनु पो भएको छ कि? म पनि परमेश्वरसँग भेटघाट गर्ने विशेष समयहरू तोकौँ, दिन र दिन, हप्ता हप्तामा। र म प्रार्थना गर्दछु कि तपाईँ यो कुरामा अझै धेरै उत्साहित हुनुहोस्, यो भेटघाट सम्बन्धी परमेश्वरसँग। एउटा मुख्य कुरा जसले त्यो मन्दिर नष्ट हुन पुग्यो र त्यो मन्दिरको पतन भयो, त्यो धेरै कारणहरू थिए। त्यो मध्येको एउटा कारण चाहिँ येशू पनि त्यो देखेर, सबै घटना देखेर निकै दुखित हुनुभएको थियो। त्यही कारण उहाँ मन्दिरमा जानुभयो, किनभने सबै कुरा एउटा प्रथा जस्तो भएको थियो, चलन चल्ती जस्तो भएको थियो, एउटा बानी जस्तो मात्रै भएको थियो, अथवा एउटा हप्ता हप्तामा गरिने एउटा निरन्तर वस्तु थोक जस्तो मात्रै भएको थियो। मानिसहरू स्वत कामहरू गरिरहेका थिए अनि उनीहरूले परमेश्वरको उपस्थिति त्यहाँ छ कि छैन भन्ने वास्तै गरिरहेका थिएनन्, किनभने उनीहरू त्यहाँ वास्तवमै परमेश्वरलाई भेट्न आइरहेका थिएनन्। उनीहरू त्यहाँ आइरहेका थिए किनभने त्यो एउटा नियमित कुरा थियो र त्यो उनीहरूले गर्नु जरुरी ठानिरहेका थिए। अनि त्यो चाहिँ मन्दिरको नष्ट हुने कुराको सुरुवाती कुरा बन्न पुग्यो। यो मानिसको नष्ट हुने चरणको सुरुवात पनि हो, जब परमेश्वरसँगको भेटघाट नै अर्थहीन हुन्छ, त्यसपछि यसको सुरु हुन्छ। दोस्रोमा परमेश्वरले उहाँको उपस्थिति पवित्र स्थानमा कसरी देखाउनुहुन्छ भने पवित्र स्थानमा परमेश्वरको महिमाले भरिन्थ्यो। प्रस्थान 40 अध्यायको 34 र 35 पदमा हामी देख्न सक्छौँ। अब भेट हुने पाल बादलले छोप्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो। अनि मोशा भेट हुने पालमा पस्न सकेनन्, किनकि त्यो बादल त्यसमा बसिरह्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो। यसरी नै परमेश्वरको महिमाले तपाईँको जीवनलाई भरेको होस्, तपाईँको घरलाई सम्पूर्ण रूपमा भरेको होस्। र यदि तपाईँ तपाईँको आफन्तको ठाउँमा जानुभयो भने पनि, आफ्नो अभिभावकको घरमा जानुभए तापनि, जसले येशू ख्रीष्टमाथि विश्वास गर्दैनन्, तपाईँको उपस्थितिले त्यो ठाउँमा ज्योति चम्किएको होस्। जहाँ तपाईँ जानुहुन्छ परमेश्वरको महिमाले तपाईँलाई पछ्याएको होस्। कति अचम्मको कुरा छ नि, होइन? यो जहाँ तपाईँ जानुहुन्छ त त्यहाँ बिरामीपना हटेर जान्छ। जहाँ तपाईँ जानुहुन्छ परमेश्वरको उपस्थिति मानिसहरूले अनुभव गर्छन्। यो हामी आफै परमेश्वरको त्यो आत्मिकी मन्दिर अनि पवित्र स्थान बन्नु हो। हामी त्यो आत्मिकी मन्दिर बन्नको निम्ति, परमेश्वरको त्यो पवित्र स्थान बन्नको निम्ति परमेश्वरले उहाँको वचन हामीद्वारा बोल्नुपर्ने हुन्छ। परमेश्वरले उहाँको उपस्थिति हामीद्वारा देखाउनु पर्ने हुन्छ अरू मानिसहरूलाई। अनि अरू मानिसहरू जो हामीमा आउनेछन्, हामी नजिक हुनेछन्, उनीहरूले त्यो अनुभव गर्नेछन्। के त्यो सम्भव छ त? तपाईँले सोच्नुहोला, म त त्यसको लागि योग्यको छैन, म त त्यति धेरै पवित्र छैन। तर यदि परमेश्वरले हामीलाई चुन्नुभयो र उहाँको महिमा हामीमाथि खनाउनु भयो भने हामीले चाहेर या नचाहेर केही पनि हुँदैन। उहाँको महिमा हामीमाथि खनाउनु हुनेछ र मानिसहरूले र संसारले परमेश्वरको महिमा र उहाँको उपस्थितिलाई देख्नेछन्। परमेश्वरको महिमाको पूर्णता परमेश्वरको उपस्थिति हो। र जब पछि गएर येशू यस संसारमा आउनुभयो, उहाँ चाहिँ परमेश्वरको महिमाले भरिपूर्ण हुनुहुन्थ्यो। यूहन्ना 1 अध्यायको 14 पदमा यसरी लेखिएको छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्र जस्तो थियो। परमेश्वरले आफ्नो पवित्र स्थान स्थापित गर्नुभएपछि त्यहाँ पुजारीहरू राख्नुभयो। तेस्रोमा पुजारीहरूको बारेमा हामी विचार गर्नेछौँ। परमेश्वरले लेवीहरूलाई पुजारी बनाएर त्यहाँ सेवा गर्नलाई राख्नुभएको थियो। यो चाहिँ एउटा विशेष किसिमको मौका थियो र विशेष किसिमको काम पनि थियो। अनि परमेश्वरले अदनको बगैँचा बनाउनु भएर त्यहाँ आदम र हव्वा स्त्रीलाई सृष्टि गरेर त्यहाँ राख्नु भएको थियो। उनीहरूले त्यो मन्दिरमा सँगै काम गर्नुपर्ने हुन्थ्यो। परमेश्वरले इजरायलको कुलहरूमा पुजारीहरू र लेवीहरूलाई राख्नुभयो र परमेश्वरले त्यहाँ हारूनको सन्ततिहरूलाई मात्रै पुजारी हुन राख्नु भएको थियो। तर आज यो मण्डलीमा, यो ठाउँमा परमेश्वरले तपाईँ र मलाई पुजारी स्वरूप राख्नु भएको छ। व्यवस्था 29:9 पद र व्यवस्था 33 अध्यायको 10 पदमा यो कुरा पाउन सक्छौँ। अनि हामीले देख्न सक्छौँ यो इजरायलमा चाहिँ लेवी कुललाई पुजारी हुनलाई बोलाइन्थ्यो र परमेश्वरले हारूनको सन्ततिहरूलाई मात्रै पुजारी हुनलाई छान्नु भएको थियो। व्यवस्था 33 अध्यायको 10 पदमा हेरौँ। तिनले याकूबलाई तपाईँका आदेशहरू सिकाउँछन् र इजरायललाई तपाईँको व्यवस्था सिकाउँछन्। तिनले तपाईँको सामु धूप चढाउँछन् र सम्पूर्ण होमबलि तपाईँको वेदीमाथि चढाउँछन्। उनीहरूको काम चाहिँ परमेश्वरको वचन घोषणा गर्नु थियो, परमेश्वरको वचनलाई व्याख्या गर्नु र मानिसहरूलाई व्यवस्था सिकाउनु थियो, ताकि मानिसहरूले के कुरा ठिक गर्नुपर्ने हो र के कुरा बेठिक हो भन्ने कुरा जान्न सकुन्। दोस्रोमा धूप बाल्नु र आराधना सेवामा बलि वा भेटी चढाउनु आराधना सेवा थियो। अहिलेको यो विषम परिस्थितिमा पनि हामीले यो कुरालाई निरन्तरता दिनुपर्ने हुन्छ। हाम्रो अगुवाहरू, हाम्रो आराधना झुन्डका सदस्यहरू, हाम्रो एल्डर, डिकन अनि सबै हाम्रो सदस्यहरू अहिले एकदमै धेरै प्रार्थनामा तल्लीन हुनुहुन्छ ताकि हाम्रो सेवा सङ्गतिहरू निरन्तर अगाडि बढ्न सकोस्। मैले यो बारेमा अगाडि नै तपाईँहरूलाई भन्न चाहिरहेको थिएँ, तर अहिले यो मौका लिएर भन्न चाहन्छु। अनि म सबैजनालाई धन्यवाद भन्न चाहन्छु जो निरन्तर रूपमा काम गरिरहनु भएको छ र जतिजना यहाँ जुटिरहनु भएको छ, तपाईँको सहायता र सहयोगको लागि धन्यवाद सम्पूर्ण मण्डली परिवारलाई। अनि जतिजना चाहिँ आफ्नो ठाउँमा सुरक्षित बसिरहनु भएको छ, तपाईँहरूले आफ्नो ख्याल गर्नुहोला। र अहिले यो समयमा हामीले मण्डली र सदस्यहरूलाई पनि शैतानको त्यो अन्धकारबाट जोगाउनु पर्ने समय छ। त्यही कारणले गर्दा हामी चनाखो हौँ, आत्मिक रूपमा पनि हामी सजग हौँ, ताकि हाम्रो मण्डलीभित्र अन्धकार पस्न नसकोस्। र अन्तिममा त्यो भेटी जुन परमेश्वरलाई चढाइन्थ्यो, अनि त्यो भेटी चाहिँ परमेश्वर समक्ष चढाउनु पर्ने हुन्थ्यो त्यो बलिदानहरू। अनि हामीले हेर्छौँ भने त्यो बलिदान र भेटीहरू 5 प्रकारका थिए जुन पवित्र स्थानमा चढाइन्थ्यो। पहिलो हो होम बलि। होम बलिलाई हिब्रूमा ओला भनिन्छ, जुन हिब्रू शब्द आलाबाट आउँछ, जसको अर्थ माथि जानु वा उचालिनु भन्ने हुन्छ। अनि यसको चित्र चाहिँ त्यो एउटा बासनाबाट आउँछ। जसरी हामी कुनै बलिदानलाई आगोमा जलाउँछौँ, त्यसबाट धुवाँ आउँछ र त्यसको बासना माथि जान्छ। अनि यो भेटीहरूको, यो बलिदानको उद्देश्य चाहिँ परमेश्वर र हामी बिचमा जुन पापले बाधा बनाइरहेको हुन्छ त्यसलाई हटाउनको निम्ति हो। र यो 5 प्रकारको भेटीहरू चाहिँ पवित्र स्थानमा चढाइन्थ्यो ताकि मानिसहरू भेटी चढाउन आउन् र सम्पूर्ण बलिदानलाई जलाउन् भनेर। आजको दिनमा हामी त्यो बलिदान बन्नुपर्ने हुन्छ। हामी भित्र भएको त्यो सम्पूर्ण थोकलाई हामीले जलाउनु पर्ने हुन्छ। हामीले हामीभित्रको सम्पूर्ण कुरालाई पश्चाताप गर्नुपर्ने हुन्छ, समर्पण गर्नुपर्ने हुन्छ र परमेश्वर समक्ष लानुपर्ने हुन्छ। दोस्रो कुरा अन्न बलि। लेवी 2 अध्यायको 1 देखि 16 पदसम्म, लेवी 2 अध्यायको 1 देखि 16 सम्म हामीले हेऱ्यौँ भने त्यहाँ अन्न बलिको बारेमा देख्न सक्छौँ। अन्न बलिलाई हिब्रूमा मिन्खा भनिन्छ। मिन्खाको अर्थ उपहार, सम्मान, बलिदान वा वफादारी हुन्छ। यहाँ वफादारीको अर्थ हुन्छ परमेश्वर तपाईँले जहाँ मलाई डोर्याउनुहुन्छ, जस्तो मलाई बनाउनुहुन्छ, जे मलाई भन्नुहुन्छ म पालना गर्नेछु। त्यो वफादारी हो, समर्पित हुनु हो। त्यो भनेको प्रभुमा ढुक्क हुनु, आफैलाई चाहिँ परमेश्वर समक्ष उपहार स्वरूप समर्पित गर्नु, समर्पण गर्नु। अनि यो यस्तो किसिमको भेटी हो जुन चाहिँ अन्नलाई चाहिँ पिठो बनाएर, एकदम मसिनो पिठो बनाएर अर्पण गरिन्छ। अनि यो चाहिँ एकदम मसिनो भएर पिसिनु पर्ने हुन्छ, त्यो चाहिँ खस्रो हुनु हुँदैन। अनि यसले देखाउँछ कि मेरो मभित्र भएको घमण्डहरू सबै तोडिएको छ, सबै पिसिएको छ। मेरो सबै विचारहरू, मेरो तौर तरिकाहरूमा भएको ईर्ष्याको कुरा, अहमको कुरा, ती तितो बनाएको कुराहरू सबै कुरा चाहिँ पिसिनु पर्ने हुन्छ। जसरी येशू पनि पिसिनु भएको थियो, उहाँ तोडिनु भएको थियो, अनि जसरी मन्नालाई पनि त्यो कुटीपिटी धुलो बनाएर प्रयोग गरिने गरिन्थ्यो, जसरी येशूलाई चाहिँ कुटीपिटी काटी छाटी गरेर क्रुसमा चढाइयो। तेस्रो चाहिँ मेल बलि हो। लेवी 3 अध्यायको 1 देखि 17 सम्म यो पाउन सक्छौँ मेल बलि। अनि यो 12औं पुस्तकमा मैले सुने अनुसार यहाँ चाहिँ यो विभिन्न किसिमको बलिहरू र भेटीहरूलाई एकदम विस्तृत ढङ्गमा लेखिएको छ र विभिन्न प्रकारको भेटीहरूको बारेमा, बलिहरूको बारेमा लेखिएको छ, कसरी परमेश्वरलाई आराधना गरिन्थ्यो भन्ने विषयमा। यो मेल बलिलाई चाहिँ हिब्रूमा सलेम भनिन्छ। यो चाहिँ सालाम भन्ने शब्दबाट आउँछ, जसको अर्थ हुनुहुन्छ शान्ति वा पुनर्स्थापित गर्नु भन्ने हुन्छ। अनि यो सालोम भन्ने शब्द पनि यहीँबाट आएको हो, यो कुरा हामी बुझ्न सक्छौँ। यसले चाहिँ परमेश्वर र मानिसहरू बिचको त्यो शान्तिको स्थापनाको लागि तीव्र चाहना गर्नु र परमेश्वरलाई धन्यवादी हुनु र मेल बलिलाई अनुग्रह प्राप्त गरे स्वरूप चढाउनु भन्ने बुझिन्छ। र म विश्वास गर्दछु हामी त्यही कुरा गर्दैछौँ। जसै हामी हाम्रो परिवारहरूसँग रमाउँछौँ, खुसियाली मनाउँछौँ, हामीले वास्तवमा हरेकचोटि खुसियाली भोज मनाउँदाखेरि परमेश्वरलाई धन्यवाद वास्तवमा दिनुपर्ने हुन्छ, उहाँको अनुग्रहको लागि, उहाँले हामीलाई दिनुहुने यो नयाँ वर्षको लागि, नयाँ मौसम, नयाँ समयको लागि। अनि साँच्चै नै अनि परमेश्वरको शान्ति हामीमा आउनुपर्ने हुन्छ। चौथो पाप बलि, लेवी 4 अध्यायको 1 देखि 5 अध्यायको 13 पदसम्म हामी देख्न सक्छौँ पाप बलिको बारेमा। हिब्रूमा यसलाई हातात भनिन्छ, जुन यो क्रियापद हाताबाट आएको हो, जसको अर्थ हुन्छ चिन्ह लागेको कारण छोडिएको। यो बलि चाहिँ विशेष गरी कुनै व्यक्तिले पाप गरेको कारण अनि उसले आफ्नो क्षमता अनुसार त्यो बलिदान तयारी गर्छ। अनि जो चाहिँ गरिब हुन्छ उसले सानो जनावर अथवा परेवा या ढुकुर लिएर आउन सक्छ र उनीहरूले त्यो पुजारी कहाँ ल्याउँछन् र पुजारीले त्यो उनीहरूको पापलाई त्यसमा राखेर तयारी गर्छन् र त्यो त्यहाँको रगत चाहिँ कतिचोटि त्यो वेदीको काठमा छर्किन्छ ताकि त्यसले शुद्ध गरेको होस्। यो पाप बलिको मुख्य जोड भनेको चाहिँ पाप धुने हो। र अन्त्यमा दोष बलि, लेवी 5 अध्यायको 14 पददेखि लिएर गएर 6 अध्यायको 7 पदसम्म यो पाउँछौँ दोष बलिको बारेमा। हिब्रू शब्द आसामबाट यो आएको हो अनि यसको निम्ति चाहिँ आशा भन्ने क्रियाबाट यो निस्केको हो, जसको अर्थ हुन्छ अपराध गर्नु अथवा दोषी महसुस गर्नु अथवा पुनर्स्थापना ल्याउनु। अब यो दोष बलि चाहिँ त्यस्तो व्यक्तिले दिनुपर्ने हुन्थ्यो जसले चाहिँ कुनै थोकको विरुद्धमा पाप गर्थ्यो, पवित्र थोकको विरुद्धमा। उदाहरणको लागि यदि कोही व्यक्ति पवित्र स्थानभित्र गल्तीसँग आयो अथवा उसको उद्देश्य गलत थियो र उसले काहीँ नजानिकन पवित्र स्थानभित्र केही कुरा टुटफुट भयो भने त्यति बेला उसले के गर्नु पर्थ्यो? दोष बलि चढाउनु पर्ने हुन्थ्यो। हाम्रो मण्डलीमा त त्यस्तो गर्दैनौँ। के गर्छौँ यदि मण्डलीमा कसैले केही कुरा फुटायो टुटायो भने, ए यो त चर्च हो नि भनेर हामी क्षमा दिन्छौँ होला है। तर पुरानो करारमा हेऱ्यौँ भने दोष बलिको नियमअनुसार उनीहरूले के गर्नुपर्ने हुन्थ्यो? यदि उनीहरूले केही कुरा टुटफुट गरायो भने अथवा त्यसको विरुद्धमा पाप गर्यो भने अथवा पवित्र थोकलाई अशुद्ध बनायो भने त्यो कुरालाई परिवर्तन गर्नुपर्ने हुन्थ्यो। त्यति बेला उनीहरूले एउटा थुमा लिएर आउँथे र सानो थुमा भनेको सानो कुरा होइन, उनीहरूले एउटा थुमा र त्यसमाथि फेरि जे कुरा उनीहरूले अशुद्ध बनाएको हो अथवा फुटाएको हो, टुटाएको हो, त्यसको 5 भागको 1 भाग त्यसको मूल्य सहित उनीहरूले ल्याउनु पर्ने हुन्थ्यो। जे कुरा विरुद्ध उनीहरूले पाप गरे उनीहरूले त्यसलाई परिवर्तन गरेर फेरि त्यो माथि एउटा थुमा सहित त्यो सामानको 5 भागको 1 भाग मूल्य लिएर आउनु पर्ने हुन्थ्यो। त्यो चाहिँ दोष बलि हो। र मैले अघि भनेको जस्तै यो बलिहरू चाहिँ परमेश्वर र मानिस बिचको सम्बन्धमा जे कुराले अड्चन लिएर आइरहेको छ, जे कुराले छेकबार ल्याइरहेछ, त्यो कुरा हटाउनको निम्ति थियो। त्यही भएर आज तपाईँ र परमेश्वर बिचमा के कुराले बाधा या अथवा अड्चन लिएर आइरहेको छ? अनि पुरानो करार अनुसार त यस्तो बलिदानहरूको आवश्यकता पर्ने हुन्थ्यो, तर म यो कुरा भन्न सक्छु, नयाँ करारमा नि यस्तै केही कुराको आवश्यकता पर्छ, तर यही रूपमा होइन। तर पनि येशूले हाम्रो लागि क्रुसमा उत्तम बलिदान पहिले दिइसक्नु भएको छ। उहाँको त्यो क्रुसीकरण एउटा होम बलि थियो। येशू हाम्रो खातिर पाप बन्नुभयो र उहाँको रगत हामीमाथि छर्किएको छ। उहाँले हामीलाई धुनु भएको छ, पखाल्नु भएको छ। अनि यो दोष बलि चाहिँ पैसा तिर्ने बारेमा हो। उहाँ चाहिँ हाम्रो निम्ति त्यो मूल्य बन्नुभयो र मूल्य चुकाउनु भयो। त्यही कारणले गर्दाखेरि आज हामीले जे गर्छौँ नि, येशू ख्रिस्टको नाउँमा हामी गर्छौँ र पितालाई भेट्छौँ। अनि यो कुरा तपाईँलाई थाहा छ होला। अनि अहिले हामी एउटा नयाँ वर्षको प्रवेशमा छौँ र यो विशेष गरी हामी मनाउँदै गर्दाखेरि एउटा कुरा हामीले विचार गर्नुपर्ने हुन्छ। हामीले हाम्रो अभिभावकलाई पनि भेट्नुपर्ने हुन्छ है। हामीले उहाँहरूलाई भेटेर हाम्रो आदर र प्रेम दिनुपर्ने हुन्छ। हाम्रो परिवारमा भएको आमा बुवालाई, हजुरबा हजुरआमालाई, हाम्रो परिवारको सदस्यहरूसँग हामीले भेटघाट गर्नुपर्ने हुन्छ। तपाईँले कति एक्लो महसुस गर्नुहुन्छ है, तर पनि हाम्रो पिता स्वर्गमा हुनुहुन्छ। अनि त्यही कारणले गर्दा उहाँले भन्नुभएको छ, यहाँ त्यो पवित्र स्थान छ, म तँलाई यहाँ भेट्न चाहन्छु, म तँसँग यहाँ भेटघाट गर्न चाहन्छु, आऊ मेरो सन्तान, म तँलाई आशिष दिनेछु, तेरो सबै पापहरूलाई हटाउनेछु, तँलाई म त्यो आत्मिकी खुराक दिनेछु र आत्मिकी आशिषले भरेको जीवन दिनेछु, आशिषको मूल बगाउनेछु, स्वर्गको आशिष खनाउनेछु। अनि जसै अब हामी यो नयाँ वर्षमा प्रवेश गर्दैछौँ, साँच्चै नै हामी हाम्रो आमा बुवालाई भेटघाट गरौँ जतिजना हामी सक्छौँ र उहाँहरूसँग सँगै हौँ आमा बुवासँग। तर त्योभन्दा अगाडि हाम्रो स्वर्गीय पितालाई पनि हामी भेटघाट गरौँ। स्वर्गीय पिताले पनि हामीलाई सम्झिरहनुहुन्छ अनि हाम्रो लागि पर्खेर बसिरहनुहुन्छ। अनि साँच्चै आज हामी हाम्रो पिताको अघि जाउँ। पिताले हामीलाई धेरै सम्झिरहनु भएको छ र थोरैमा भए पनि हेलो हाई भनौँ। र म विश्वास गर्दछु हाम्रो पिता, हाम्रो स्वर्गीय पिताले हामीलाई अचम्मको आशिष दिनुहुनेछ यो आउने वर्षमा। परमेश्वरको मन्दिर, पहिलो मन्दिर अदनको बगैँचा यस पृथ्वीमा नष्ट भएको थियो। त्यति बेलादेखि परमेश्वरले यो छुटकाराको इतिहासको महान योजना बनाउनु भयो ताकि त्यो मन्दिरको पुनर्स्थापना भएको होस्। परमेश्वरले हामीलाई बाइबलमा 66वटा पुस्तकहरू दिनुभयो। त्यो एउटा हामीलाई मापदण्ड दिनुभएको छ, एउटा तरिका दिनुभएको छ, हामी कसरी उहाँमा फर्केर आउन सक्छौँ। अनि निष्कर्षमा भन्नुपर्दाखेरि यो छुटकाराको इतिहास, यो 66वटा बाइबलमा भएको 66वटा पुस्तकको निष्कर्ष प्रकाश 21 अध्यायको 3 र 4 लाई हामी सँगै पढौँ र हामी अन्त्य गर्नेछौँ। हामीले एकै स्वरमा प्रकाश 21 अध्यायको 3 र 4 लाई हामी पढ्नेछौँ र हामी सँगै सुरु गरौँ। सिंहासनबाट यस्तो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुसिदिनु हुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। आमेन। यो नै निष्कर्ष हो। निष्कर्षमा पवित्र स्थान फर्किआएको छ। यो भौतिक पवित्र स्थान होइन, तर नयाँ यरूशलेम जो चाहिँ दुलहाको लागि सजिएको दुलही जस्तै भएको छ। र उहाँ भन्नुहुन्छ पवित्र स्थान यहाँ छ। र अब त्यो पवित्र स्थानमा के हुन्छ? परमेश्वर सदाकालको लागि त्यहाँ हामीसँग बास गर्नुहुनेछ। उहाँले हाम्रो सबै आँसु पुछिदिनु हुनेछ। त्यहाँ कुनै पनि अब मृत्यु हुँदैन, त्यहाँ आँसु छैन, त्यहाँ रुवाबासी छैन, त्यहाँ दुःख पीडा केही पनि छैन। त्यो कुरा हामी आजै महसुस गर्न सकौँ। त्यसको लागि धेरै वर्ष कुर्न नपरोस्, 10 वर्ष 100 वर्षपछि भन्ने कुरा होइन, तर जुन अभ्यासमा हामी जिउँछौँ, हामी परमेश्वरको वासस्थानमा आज आउन सक्छौँ, हाम्रो पितालाई भेट्न सक्छौँ है। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ, तपाईँले हामीलाई यो वासस्थानमा आउन दिनुभएको निम्ति, यो वासस्थानको आशिष येशू ख्रिस्टद्वारा साँचो रूपमा हामीलाई दिनुभएको लागि पिता हामी धन्यवाद भन्दछौँ। पवित्र आत्मा हामीमाथि आउनुभएको छ, त्यसै कारणले गर्दा हामी पवित्र आत्माको मन्दिर बन्न सक्छौँ। पिता हामी तपाईँमा विश्वास गर्दछौँ र यो मण्डलीलाई, यहाँ भएका प्रत्येक सदस्यलाई तपाईँको वचन बोल्नको लागि धेरै मानिसहरूमा तपाईँले सहायता गर्नुभएको होस्। तपाईँको उपस्थिति धेरै मानिसहरूसँग पुर्याउनलाई र धेरै मानिसहरूले यो कुरा बुझ्नलाई सहायता गर्नुभएको होस्। पिता, हामी प्रार्थना गर्दछौँ तपाईँको उपस्थिति यो समयमा यो ठाउँमा छ। हामी प्रार्थना गर्दछौँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूको लागि जो बिरामी हुनुभएको छ, जोहरूलाई पुनर्स्थापनाको आवश्यकता छ, जो विभिन्न किसिमको समस्याहरू भएर गइरहनु भएको छ, जसमा आर्थिक समस्याहरू छ, जसको विश्वासको जराहरू हल्लिएको छ विभिन्न कारणले गर्दा। तर पिता, तपाईँको उपस्थिति उहाँहरूमाथि भएको होस्, तपाईँको मानिसहरूलाई आएर तपाईँले भेट्नु भएको होस्। पिता, यो समयमा हामी प्रार्थना गर्दछौँ तपाईँ उनीहरूमाथि आउनुभएको होस्। पिता, उनीहरूलाई भेटेर तपाईँले साहस दिनुभएको होस्। पिता, हामी जहाँ छौँ, उहाँहरू जहाँ हुनुहुन्छ, उहाँहरूलाई तपाईँले ढाडस दिनुभएको होस्। पिता, हामी तपाईँलाई आदर गर्दछौँ, हाम्रो सारा आदर तपाईँलाई चढाउँदछौँ र हाम्रो जीवनलाई तपाईँलाई दिँदछौँ। यो मण्डली तपाईँको नयाँ यरूशलेमको प्रतिरूप बन्न सकेको होस्। तपाईँको मण्डली यो जहाँ जहाँ जान्छ तपाईँको महिमा हुन सकेको होस् यो ठाउँमा। प्रभु पिता, हामी धन्यवाद भन्छौँ तपाईँको मानिसहरूको लागि। उहाँहरू जहाँ हुनुहुन्छ तपाईँको महिमा उनीहरूसँगै गएको होस् र तपाईँ उनीहरूसँग रहिदिनु भएको होस्। हामी धन्यवाद भन्छौँ सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन। हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ।